राख्ने हामी हुँदैनौँ, होइन? वर्षमा एकचोटि दुईचोटि प्राय आइराखेको हुन्छ मात्रै यी वचनहरू। तर यसलाई महत्त्वपूर्ण अनि प्राथमिकता एउटा सिद्धान्तको रूपमा पनि हामी लिन सक्छौँ यो टपिक्सलाई, होइन? किनभने हरेक जति पनि परमेश्वरको ती वचनहरू जुन छ नि, त्यो आफैमा एउटा बिउ हो, जुन बिउ चाहिँ सदा उम्रिनुपर्छ, जुन बिउ चाहिँ सदाको लागि चाहिँ के त, जुन बिउ चाहिँ सदाको लागि अनन्त अनन्तसम्म त्यो रहिरहनुपर्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि म आज विशेष चाहिँ म पहिलो फलको बारेमा, अगोटे फलको बारेमा चाहिँ म तपाईँहरूलाई केही मेसेज म दिन चाहन्छु। र भोलि सकभर यदि टाइम भयो भने सम्भवतः म यसको सिद्धान्तको बारेमा तपाईँहरूलाई म सिकाउनेछु। आज सारांशमा छोटोमा जान्छु, किन हामीहरू अगोटे फल हामी दिन्छौँ त, होइन? हामी सबैजना प्राय हामी पहिलो फर्स्ट फ्रुट हामी भन्छौँ, पहिलो फल, फर्स्ट फ्रुट, होइन? यति धेरै हुन्छ हामीसँग, त्यसमध्येबाट पनि एकदमै परमेश्वरलाई महिमित पार्ने शुद्ध पवित्र थोकलाई हामी छुट्याइकन हामीहरू चाहिँ के त अलग गर्छौँ अनि परमेश्वरको वेदीमा हामी लिएर आउँछौँ। हेर्नुहोस्, किन हामी लिएर आउँछौँ त त्यो हामी त्यसको बारेमा हामी जान्नेछौँ। र एउटा चाहिँ यसलाई चाहिँ सिद्धान्तको रूपमा पनि हामी लिन सक्छौँ, होइन? पछि म भोलि यसलाई तपाईँहरूलाई म सिकाउनेछु। तर त्यहाँ जानुभन्दा अगाडि म तपाईँहरूलाई एउटा रोमीको पुस्तक 11 अध्यायमा तपाईँ निकाल्नुहोस् त, म त्यहाँबाट सुरु गर्न चाहन्छु। रोमीको पुस्तक हेर्नुहोस्, 11:16 पदमा हेर्नुहोस् सबैजना, बाइबलले के भन्छ यहाँनिर? 11 अध्यायको 16 पदमा यसरी यहाँ लेख्नुहुन्छ, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। हालेलुया। सबैले बुझ्दै हुनुहुन्छ? बाइबलले के भन्छ यहाँनिर? सबैजना भन्नुहोस्, यदि मुछेको पिठोको एक अंश प्रथम भेटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। हालेलुया। यसलाई तपाईँ अलिकति डिफ्रेन्ट तरिकाले, अलगै तरिकाले तपाईँ सोच्नुहोस् त। ख्रिस्ट येशू सबैभन्दा पहिले चाहिँ उद्धार र मुक्ति चाहिँ दिन आउनुभएको, उहाँ आफ्नो रगतद्वारा चाहिँ हामीलाई बचाउनु भएको, उहाँ चाहिँ एउटा मानिसको रूपमा आउनुभएको एउटा व्यक्ति हुनुहुन्थ्यो, एउटा परमेश्वरको पुत्र हुनुहुन्थ्यो, हो कि होइन? अनि परमेश्वरले चाहिँ उहाँलाई पवित्र भनेर घोषित गर्नुभयो। हेर्नुहोस्, स्वर्गको परमेश्वरले चाहिँ यिनी मेरो प्रिय पुत्र हुन् भनेर उहाँले चाहिँ घोषणा गर्नुभयो। अर्थात् प्रिय पुत्र जब परमेश्वर पिताबाट जसरी ऊ चाहिँ प्रभु येशू ख्रीष्ट आउनुभयो, आफै परमेश्वर पितामा आएको कारणले गर्दाखेरिमा उहाँ पहिलेदेखि नै शुद्ध अनि पवित्र हुनुहुन्थ्यो। अनि उहाँका जति पनि एक्टिभिटीहरू थिए, जति पनि उहाँका ती बानी व्यवहारहरू जुन थिए नि, व्यवहारहरू जुन थिए, ती कार्यहरू जुन थिए, आफैमा एउटा शुद्धता र पवित्रतामा भरिएको थियो ख्रिस्ट येशूको। अनि ख्रिस्ट येशू आफैमा शुद्ध अनि पवित्र भएको कारणले गर्दाखेरिमा आज उसलाई ग्रहण गर्नेहरू, उसलाई विश्वास गर्नेहरू चाहिँ सबै के त शुद्ध अनि पवित्र भएर गइराखेका छन्, पापरहित भइराखेका छन्, खोटरहित भइराखेका छन् आज चाहिँ, होइन? त्यसैले समस्त ती ढिकाहरूमध्ये, समस्त ती मण्डलीहरू जति पनि, समस्त ती मानिसहरू जति पनि छन् नि, त्यसमध्येबाट पनि एउटा मात्रै सबैभन्दा पहिले शुद्ध अनि पवित्र आयो। त्यो को थियो त भन्दाखेरिमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि तिनै प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र मध्ये चाहिँ उहाँ नै पहिलो फल हुनुहुन्थ्यो यस पृथ्वीको। अनि उहाँ चाहिँ सृष्टिकर्ता, उद्धारकर्ता, मुक्तिदाता उहाँ नै हुनुहुन्थ्यो यस पृथ्वीको। र उहाँ चाहिँ शुद्ध अनि पवित्र भएको कारणले गर्दाखेरिमा उहाँलाई विश्वास गर्नेहरू सबैजना के त एउटा पवित्र जाति भनेर अनि घोषणा हुन्छन्। अर्थात् परमेश्वरले पनि पवित्र जाति, पवित्र जनहरू भनेर चाहिँ परमप्रभु परमेश्वरले के त उहाँले चाहिँ घोषणा गर्नुहुन्छ। त्यसै कारणले हाम्रो सबैभन्दा ज्येष्ठ अनि अगौटे फल को हुनुहुन्छ त? को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अगौटे फल हाम्रो। त्यसैले अब उहाँमाथि विश्वास गर्ने ती प्रत्येकजना नि पवित्र अनि भएर आउँछन्, शुद्ध भएर आउँछन्। किनभने उहाँ जति पनि गर्नुभयो उहाँलाई फलो गर्नेहरू, प्रभु येशू ख्रीष्टलाई चाहिँ फलो गर्ने, उहाँलाई पछ्याउने ती मानिसहरू जति पनि हुन्छन् ती सबै आफैमा के त शुद्धताले र पवित्रताले भरिएर जान्छन् अनि होइन। हो, त्यसैले प्रियजनहरू, आज जति पनि हामी थोकहरू हामी लिएर आइराखेका छौँ र आफै जसरी परमेश्वरको सामुन्ने हामीहरू जसरी आइराखेका छौँ होइन, हामीहरू जसरी आइराखे, के हामी आफै शुद्ध अनि पवित्र रीतिले हामी आइराखेका छौँ त? हेर्नुहोस्, र परमप्रभु परमेश्वर पिताले चाहिँ पुरानो करारमा बडो राम्रोसँग, हेर्नुहोस्, हुन त यो नयाँ करारमा त्यति चाहिँ यसलाई व्याख्या गरिएको छैन, तर पनि पाउलले बेला बेलामा यो चाहिँ आवाज उठाउँछ। यो यत्तिकै यो कन्टेक्स्टलाई पाउलले लेख्दैन। ती सम्पूर्ण जुन ढिका, सम्पूर्ण जुन मुछेको जुन रोटी जुन हुन्छ नि, एक तरिकाले तपाईँ हेर्नुहुन्छ भने ख्रिस्टको शरीरलाई यसले चाहिँ जनाउँछ। हेर्नुहोस्, त्यो मुछेको जुन रोटी, जसरी हामी चाहिँ टेबलमा हामी प्रवेश हामी गर्छौँ, त्यो रोटी अनि कचौरा हामी लिन्छौँ। हेर्नुहोस्, टुक्रिएको त्यो शरीरलाई हामी चाहिँ ग्रहण गर्छौँ पवित्र भनेर। त्यो मुछेको जुन रोटी हुन्छ नि, त्यसबाट चाहिँ एक ढिका निकालेर जब परमप्रभु परमेश्वरको सामुन्ने जब हामी चढाउँछौँ भने ती सम्पूर्ण बाँकी रहेको के त थोकहरू के त परमप्रभु परमेश्वरको नजरमा शुद्ध हुन्छन्। त्यो चाहिँ तपाईँ हामी चाहिँ विश्वास हामी गर्नुपर्ने आवश्यकता हुन्छ। हेर्नुहोस्, त्यो तपाईँ हामी चाहिँ विश्वास चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ। यदि तपाईँ हामी विश्वास गर्दैनौँ भने त्यो विश्वास नगरेको कारणले गर्दाखेरि त्यो अशुद्ध हुन्छ। हेर्नुहोस्, किनभने यो सबै विश्वासमा आधारित छ। र तपाईँ विश्वास गर्नुपर्ने आवश्यकता हुन्छ। तपाईँलाई बाध्यता पनि गराउँछ यो विश्वास गराउनलाई, किनभने तपाईँ एकमात्र ख्रिस्टलाई तपाईँ ग्रहण गर्नुभएको छ। एकमात्र परमेश्वरले तपाईँ के त एकमात्र स्वर्गका परमेश्वरलाई तपाईँले अपनाउनु भएको छ, अर्थात् पिता भनेर तपाईँ पुकार गर्नुभएको छ, अब्बा भनेर चाहिँ तपाईँ पिता तपाईँ चाहिँ पुकार गर्नुभएको छ। र तपाईँ मान्नुहुन्छ कि यी समस्त जति पनि पृथ्वीका थोकहरू छन् ती सबै स्वर्गका परमेश्वरको हो भनेर। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? तपाईँ यो कुरामा बाध्य तपाईँ बन्न सक्नुपर्छ, बन्नुहुन्छ तपाईँ, तपाईँ नाइ बन्न सक्नुहुन्न। हेर्नुहोस्, तपाईँ विश्वास तपाईँको टलेर जान सक्दैन प्रिय। हेर्नुहोस्, तपाईँको विश्वास टलेर जान्छ भने त्यो तपाईँको इच्छा हो, तपाईँको भरमा हो, त्यो तपाईँको विश्वास कतिको अब गुमेको छ तपाईँमा इच्छा हो त्यो। हेर्नुहोस्, मानव कसैले दशांश दिन्छ त्यो तपाईँको इच्छा हो, तर कसैले दिँदैन त्यो तपाईँको इच्छा हो होइन। तपाईँको दिन्छ दिँदैन, अगौटे फल परमेश्वरको वेदीमा लिएर आउँछ लिएर आउँदैन, तपाईँको इच्छाको कुरा हो त्यो। हेर्नुहोस्, तर परमेश्वरको वचनले चाहिँ भन्छ कि दशांशको बारेमा मेरो भण्डारमा चाहिँ मेरो ढुकुटीमा त्यो चाहिँ लिएर आऊ भनेर भन्छ, वचनले भन्छ होइन। अनि बाइबलको वचनले भन्छ सम्पूर्ण थोकहरूको जति पनि उब्जनीका ती सम्पूर्ण थोकहरूको चाहिँ पहिलो फल, अगोटे फल चाहिँ तिमीहरू चाहिँ मेरो वेदीमा लिएर आऊ भनेर यो परमेश्वरको वचनले भन्छ। र तपाईँले चाहिँ त्यो परमेश्वरको वचनलाई के त ग्रहण गर्नुभएको छ। यसै कारणले गर्दाखेरिमा तपाईँ र हामीहरू यसबाट चाहिँ पन्छिएर हामी जान हामी मिल्दैन प्रिय। हेर्नुहोस्, किनभने कतिपय यो आर्थिक र भौतिक कुराहरूलाई समायोजन यसरी लिएर जानको लागि, अगाडि लिएर जानको लागि हेर्नुहोस्, यो मानिसहरूलाई बुझाउन लागि धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, धेरै गाह्रो हुन्छ, धेरै विवाद पनि उत्पन्न हुन्छ आर्थिक भौतिक कुराहरूलाई लिएर चर्चमा विवाद उत्पन्न हुन्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरिमा प्राय यी वचनहरू प्रचार गरिँदैन होइन। तर हामी एपोस्टोलिकमा जति पनि हामी छौँ प्रेरित मानिसहरू होइन, परमेश्वरको वचनमा जति पनि हामी छौँ नि, यसलाई हामी बडो राम्रोसँग हामीहरू चाहिँ यसलाई हामी लिएर हामी गइराखेका छौँ है, हामी बुझेका छौँ यसलाई। यदि कोही यस्तो किसिमका हुनुहुन्छ भने परमेश्वर वचनलाई फलो नगर्ने, जस्तो दशांशको बारेमा, अगौटे फलको बारेमा, यो तपाईँको इच्छा हो, तपाईँ परमेश्वरको वचन पढ्नुभएको छ र यसमा तपाईँले चाहिँ के त आफैलाई तपाईँ सही या त झुटो भनेर तपाईँ आफैले आफैलाई तपाईँ अवलोकन तपाईँ गर्न सक्नुहुन्छ। किनभने कसैको यो कर कानुनको विषय हो, किनभने परमेश्वरको वचनले नै के त यसलाई, परमेश्वरको वचनले नै यसलाई चाहिँ पूर्ण रूपमा यसलाई चाहिँ व्याख्या गर्दछ। हालेलुया। त्यसैले अब हामी यो अगौटे फलको बारेमा, किनभने यो जनवरी सकिसकेको छ, अब फेब्रुअरी आज फर्स्ट हो, पहिलो तारिक आज फेब्रुअरी, प्राय यो फेब्रुअरी पहिलो दिन आज होइन। त्यसै कारणले गर्दाखेरिमा अहिले जति पनि छन् बाहिर काम गर्नेहरू, यो तारिफमा जसरी तिनीहरूको स्यालेरी आउँछ नि, हो तिनीहरू स्यालेरीको यो जनवरी महिनाको होइन बडो राम्रोसँग त्यसलाई छुट्याएर राखिराखेको हुन्छ। हेर्नु, त्यसलाई अगौटे फलको रूपमा त्यसलाई चाहिँ छुट्याएर राखेको हुन्छ। त्यसैले अब यो अगौटे फल हामी किन दिइराखेका हामी छौँ त? के कारणले हामी दिइराखेका छौँ? परमेश्वरको वचनले यसलाई के भन्दछ? म सारांशमा यसलाई दिनेछु, तर यो जुन तपाईँले यो आज पढ्नुभएको छ नि रोमी 11 अध्यायको 16 पद, यसलाई लिएर भोलि चाहिँ म एउटा सिद्धान्तको रूपमा चाहिँ तपाईँहरूलाई म भोलि व्याख्या गर्नेछु। तर आज चाहिँ म तपाईँलाई व्यवस्थाको पुस्तक 26 अध्यायमा म लिएर जानेछु। हुन्छ, सबैले निकाल्नुहोस् व्यवस्था 26 अध्याय। बडो राम्रो छ। हेर्नुहोस्, परमेश्वर वचन हामीलाई सहज छ जानकारी हामीलाई चाहिँ जानकारी हामीलाई गराउँदछ, हामीलाई रियलाइज गराउँछ हाम्रो जीवनको बारेमा पनि। हेर्नुहोस्, हामीले रियलाइज गराउँछ म पहिले कस्तो थिएँ र आज म कस्तो भएँ भनेर यसलाई छर्लङ्ग रूपमा चाहिँ परमेश्वर वचनले देखाइदिन्छ प्रिय। हेर्नुहोस्, त्यसैले म कहिले पनि भन्न सक्दिनँ अहिले कि परमप्रभु परमेश्वर पिता तपाईँ को हुनुहुन्छ, तपाईँको कारणले गर्दाखेरि म यहाँ पुगेको होइन, म त आफ्नै बलबुद्धिले आएको भनेर म कहिले पनि भन्न सक्दिनँ। तर स्वर्गका परमेश्वरको कारणले गर्दाखेरिमा, स्वर्गका परमेश्वरको कारणले गर्दाखेरि, उहाँको अनुग्रहको कारणले गर्दाखेरिमा, उहाँको उपस्थिति बारम्बार बारम्बार मेरो चाहिँ सामुन्ने अनि मेरो हृदयमा आएको कारण, मेरो हृदयमा परमप्रभु परमेश्वरको उपस्थित भएको कारणले गर्दाखेरि के त अनि म यहाँसम्म आइपुगेको हुँ। मेरो जति पनि बिमारहरू छन्, जति पनि रोगहरू छन्, मेरो सम्पूर्ण आर्थिक भौतिक कुराहरू जति पनि छन्, ती सबै के त परमप्रभु परमेश्वरले जान्नुहुन्थ्यो र ती सबैबाट छुटकारा दिँदै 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 आएर चाहिँ यहाँसम्म हामी आइपुगेका छौँ भने म भन्न सक्दिनँ कि परमेश्वर पिता तपाईँको कारणले गर्दा यहाँ होइन, म आफ्नै बलबुद्धिले आएको भनेर म भन्न सक्दिनँ। किनभने उहाँ मात्रै हुनुहुन्छ हामीलाई माथितिर लिएर जानुहुने। हालेलुया। त्यसै कारणले गर्दाखेरिमा प्रियजनहरू, यदि परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ भने, स्वर्गको परमेश्वरले तपाईँलाई निको पार्नु भएको छ भने, स्वर्गको परमेश्वरले तपाईँलाई चाहिँ अनुग्रह आशिष दिनुभएको छ भने, बढोत्तरी दिनुभएको छ भने उहाँलाई हामी बिर्सनु हामी हुन्न। त्यसै कारणले गर्दाखेरिमा यो चाहिँ अगौटे फल किन हामी दिइराखेका छौँ, त्यसको बारेमा यहाँनिर चाहिँ बाइबलको वचन बडो राम्रोसँग प्रस्ट्याउँदछ। बाइबलले के भन्छ थाहा छ यहाँनिर? परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई निज अधिकार दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरेपछि भनेर यहाँनिर भन्दछ। हेर्नुहोस्, यो वचनले के भन्छ भन्दाखेरिमा नि, परमप्रभु आफ्ना परमेश्वरले, हेर्नुहोस्, परमप्रभु आफ्ना परमेश्वर जो चाहिँ मेरो परमेश्वर हुनुहुन्छ, तपाईँको परमेश्वर हुनुहुन्छ नि, जसलाई हामी आराधना हामी गरिराखेका छौँ, हो त्यो परमेश्वरले चाहिँ निज अधिकार भनेको अर्थ चाहिँ तिमीहरूको चाहिँ नाउँमा राखिदिएको, तिमीहरूकै नाउँमा चाहिँ, अर्थात् भनौँ यसलाई जस्तै कि हामी जग्गा जमिन हामी पास गर्न जान्छौँ, कसैको नाममा हामी दिन्छौँ जग्गा जमिन, हो कि होइन? कसैको नाममा हामी ट्रान्सफर हामी गर्छौँ, अर्थात् कसै हामी किनबेच गर्दाखेरिमा मैले बेचेँ भने कसको नाममा, म मानव उदाहरणको लागि म सोलोमन दाईको नाममा दिन्छु भने उसको नाममा आउँछ मेरो जग्गा नि, हो कि होइन? यदि उहाँले बेच्नुभयो भने मलाई, अनि उहाँले बेचेको कारणले गर्दाखेरिमा अब त्यो सम्पत्ति निज कसको सम्पत्ति भयो त? मेरो सम्पत्ति भयो। उहाँले यदि बेच्नुभयो भने त्यसको मूल्य मैले दिएँ। अनि त्यसै कारणले निज भनेको आफ्नै, अरू कसैको होइन, र किटानीका साथमा मैले चाहिँ तिमीहरूलाई चाहिँ यो जग्गा दिएको छु, यो देश मैले चाहिँ तिमीहरूलाई दिएको छु भनेर यहाँनिर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। मैले चाहिँ तिमीहरूलाई यो अधिकार गर्न दिएको हुँ, तिमीहरू यसमा जे पनि गर्न सक्छौ, तिमीहरूको हक र अधिकार लाग्छ भनेर परमप्रभु परमेश्वरले भन्नुभएको थियो। त्यो दुध र मह बग्ने देशको कुरा हो यो।
म यहाँ भन्दैछु, हेर्नुहोस्, दुध र महको त्यो देशको कुरा हो यो। त्यसैले बाइबलले भन्छ यहाँनिर, परमप्रभु आफ्नो परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा भन्छ। निज अधिकार अर्थात् हाम्रो आफ्नो, हाम्रो चाहिँ अलग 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 हाम्रो अधिकार छ। हेर्नुहोस्, तपाईँको एकातिर जग्गा छ, मेरो एकातिर जग्गा छ, अरूको अर्कोतिर जग्गा छ, कसैको घर प्रपर्टी छ, होइन, कसैको मानौ अब राजु दाईको बङ्गुर पालन, कुखुरा पालन छ, उहाँको निज सम्पत्ति हो यो। परमप्रभु परमेश्वरले दिनुभएको सम्पत्ति हो, निजी उहाँको भयो, किनभने उहाँ परमेश्वरबाट प्राप्त गर्नुभएको हो। मेरो जति पनि जग्गा छन् होइन, त्यो जग्गा यदि मेरो नाउँमा छ भने निज मेरो नाउँमा चाहिँ परमप्रभु परमेश्वरले दिनुभएको हो र मैले त्यसमा चाहिँ भोग चलन अर्थात् मैले त्यसमा चाहिँ के त अधिकार मैले पाउनुपर्ने आवश्यकता हुन्छ। हो, त्यसैले परमप्रभु परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरिमा, मैले चाहिँ तिमीहरूलाई चाहिँ अधिकार गर्नलाई निज तिमीहरूलाई प्रत्येकजनाले चाहिँ अधिकार गर्न दिएको चाहिँ देश भनेर भन्छ। हेर्नुहोस्, त्यो देशमा जुन तिमीहरूले पुगेका छौ, जहाँबाट मैले चाहिँ तिमीहरूलाई उठाएर लिएर आएँ, त्यहाँसम्म चाहिँ तिमीहरू चाहिँ आएका छौ, त्यो निज म तिमीहरूको लागि नै दिएको, अरू कसैको लागि होइन। परमेश्वर भन्नुहुन्छ तिमीहरूको लागि चाहिँ मैले चाहिँ दिएको हो त्यो जग्गा, त्यो देश मैले चाहिँ तिमीहरूलाई दिएको हुँ। जहाँ तिमीहरू खडा छौ, जहाँ तिमीहरू आज पुगेका छौ, त्यो तिमीहरूको लागि हो। प्रत्येकजनाको कुल कुल अनुसार मैले भागबन्डा लगाएको छु। हेर्नुहोस्, प्रत्येकजनाको त्यहाँनिर कुल कुल अनुसारको भागबन्डा लगाएर त्यहाँनिर चाहिँ तिनीहरू गएका छन् इजरायलीहरू। त्यो चाहिँ परमप्रभु परमेश्वरले ल्याउनु भएको थियो। अब तपाईँ आफै विचार गर्नुहोस्, जति पनि तपाईँ र हामीहरू यहाँ छौँ, तपाईँको नाउँमा निजी सम्पत्ति छ, मेरो नाउँमा निजी सम्पत्ति छ, अर्थात् प्रत्येकजनाको नाउँमा विभिन्न किसिमका सम्पत्तिहरू जति पनि छन् नि, ती सबै परमप्रभु परमेश्वरले चाहिँ अधिकार गर्नलाई दिनुभएको हो। हेर्नुहोस्, कसले अधिकार गर्न दिनुभएको हो? कसले? सबैजना भन्नुहोस्। परमप्रभु परमेश्वर पिताले हामीले चाहिँ अधिकार गर्न दिनुभएको हो। सबैजना भन्नुहोस्, परमप्रभु परमेश्वर पिताले अधिकार गर्नलाई दिनुभएको हो। हो, त्यसै कारणले गर्दा यहाँनिर बाइबल भन्छ निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबास गरिसकेपछि, हेर्नुहोस् यहाँनिर भन्छ के भन्दाखेरिमा बसोबास गरिसकेपछि, अर्थात् मैले चाहिँ तिमीहरूलाई जुन दिने भनेर भनेको थिएँ, तिमीहरू त्यहाँनिर पुग्यौ र तिमीहरू चाहिँ बसोबास गरिराखेका छौ, अर्थात् त्यसलाई के त युज गरिराखेका छौ। के भन्छ बाइबल यहाँनिर? त्यसले चाहिँ अधिकार गरिराखेका छौ। अब चाहिँ पूर्ण त भयो, मैले तिमीहरूलाई दिन्छु भनेर भनेको थिएँ नि, त्यो चाहिँ तिमीले प्राप्त गर्यौ अब भनेर यहाँनिर परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ। अनि त्यसपछि यहाँनिर बाइबलले के भन्छ थाहा छ? अधिकार गरिसकेपछि यहाँनिर बाइबलले के भन्छ? परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा राखेर परमप्रभु तिमीहरूको परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, बुझ्दै हुनुहुन्छ सबैजना? हेर्नुहोस्, फेरि पनि रिपिट गर्छु म। अनि त्यहाँनिर बसोबास गरिसकेपछिको कुरा हो यो। यो बसोबास भन्दै भनाइको अर्थ चाहिँ यो अहिले यो वर्तमान समय तपाईँ प्राय हामी यसलाई चाहिँ निजी अधिकार जस्तो कि जग्गा जमिनहरू भयो, अनि जस्तो कि परमेश्वरले हामीलाई यो गाउँ दिनुभएको छ, हामी बारम्बार के भन्ने गर्छौँ भन्दाखेरिमा यहाँनिर परमेश्वरले हामीलाई चाहिँ किन अधिकार गर्न दिनुभएको हो, परमेश्वरले यो गाउँ हामीलाई दिनुभएको हो हामी भन्ने हामी गर्छौँ। यो सहर परमेश्वरले हामीलाई दिनुभएको छ, यो सिटी परमेश्वर पिताले हामीलाई चाहिँ दिनुभएको हो भनेर हामी बारम्बार घोषणा गर्छौँ। हेर्नुहोस्, बारम्बार बारम्बार हामी के त घोषणा हामी गरिराखेका हामी हुन्छौँ। अनि यो निज सम्पत्ति भनाइको अर्थ चाहिँ प्राय हामीहरू चाहिँ जति पनि हामीले चाहिँ भोग चलाउन गर्दै आइराखेको होइन, त्यसलाई हामी के त बुझ्दछौँ। तर एउटा कुरा ध्यान दिनुहोस्, बसोबास गर्नु जहाँ तपाईँ स्थापित हुनुभएको छ होइन, त्यति मात्र होइन, तर तपाईँसँग सम्बन्धित जति पनि कुराहरू जुन छ नि परमप्रभु परमेश्वरले दिनुभएको, जस्तो कि तपाईँको जागिर भयो होइन, त्यो तपाईँको निजी भयो, त्यो तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँनिर तपाईँको जागिर भयो, त्यो पनि परमप्रभु परमेश्वरको तर्फबाट आएको हो। तपाईँलाई परमेश्वर सेटल गर्नुभएको त्यहाँनिर, त्यहाँ तपाईँ अधिकार गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको हक लाग्छ, तपाईँलाई परमेश्वर त्यहाँनिर चाहिँ के त अथोरिटी दिनुभएको छ। त्यो परमेश्वरले तपाईँलाई अथोरिटी दिएको कारणले गर्दाखेरिमा तपाईँ परमेश्वरलाई बिर्सन सक्नुहुन्न। जति पनि एक्टिभिटी हामी गरिराखेका छौँ, जति पनि हामी व्यवहारीकरण हामी गरिराख्छौँ, जति पनि हामी व्यवहार हामी व्यक्त गर्दछौँ, परमेश्वरको ज्ञान र बुद्धिहरू हामी चाहिँ युज हामी गरिराखेका हामी हुन्छौँ। आमेन। जति पनि हामी परमप्रभु परमेश्वरको इच्छा, उहाँको प्रार्थना जस्तो हामी गरिराखेका उहाँको, जस्तो कि हामी बिहान हामी उठ्छौँ, हामी कतै हामी जागिरमा जान्छौँ कि हे स्वर्गको परमेश्वर, मलाई सुरक्षा प्रदान गर्नुहोस्, मलाई जोखिम कामबाट मलाई बचाइराख्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र हामी जान्छौँ त्यो स्थानमा। हामी के त परमप्रभुको महिमाको खातिर र हामी भन्छौँ कि परमप्रभु परमेश्वरले मलाई यो चाहिँ जुटाइदिनु भएको हो भनेर हामी भन्छौँ। आमेन। त्यसै कारणले गर्दाखेरिमा त्यहाँ पनि परमेश्वरले चाहिँ तपाईँलाई, हेर्नुहोस्, त्यहाँ पनि स्वर्गको परमेश्वरले तपाईँलाई के त अधिकार गर्नलाई दिनुभएको हो, त्यहाँ बसोबास गर्न दिनुभएको, तपाईँको निज तपाईँले दिनुभएको हो परमप्रभु परमेश्वरले। त्यसै कारणले गर्दाखेरिमा त्यो पनि तपाईँको लागि के त तपाईँको लागि परमप्रभु परमेश्वर पिताको महिमित, त्यो महिमित के त एउटा चाहिँ यो बसोबास गर्ने एउटा निज परमप्रभु परमेश्वरले तपाईँले त्यो आशिषित ठाउँ तपाईँलाई परमेश्वर दिनुभएको हो। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि अस्ति मलाई यो के भन्छ, सिमोनले मलाई कल गरेको थियो, ड्याड, अब यस्तो यस्तो भइराखेको छ, मेरो लागि प्रार्थना गरिदिनु होला होइन, सेक्युरिटी गार्डको लागि चेन्ज गर्न खोजिराखेको छ अर्थात् समथिङ यस्तै केही भनिराखेको थियो। ठिकै छ, म प्रार्थना गर्छु, परमेश्वर तिमीलाई सहायता गर्नुहुन्छ होइन भनेर मैले सिमोनलाई भनेँ। एक हप्तापछि सिमोनले कल गर्यो, ड्याड, एकदमै राम्रो भयो, तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरले मलाई एकदमै राम्रो ठाउँमा रिसेप्सनमा मलाई चाहिँ जागिर दिनुभएको छ भनेर उहाँले भन्नुभयो। अर्थात् बाहिरबाट चाहिँ परमप्रभु परमेश्वरले भित्र उहाँलाई चाहिँ राख्नुभयो। अर्थात् एउटा स्वर्गको परमेश्वरले जसरी तपाईँलाई होइन जहाँ जहाँ लिएर गइराख्नु भएको छ, स्वर्गको परमेश्वरले तपाईँलाई लिएर गइराख्नु भएको छ। हेर्नुहोस्, यी जति पनि तपाईँ गर्दै हुनुहुन्छ कामहरू सबै परमेश्वरको नजरमा नै, तपाईँ परमेश्वरको नजरमा तपाईँ कहिले पनि तपाईँ अगाडि पछाडि तपाईँ हुनुहुन्न। उहाँ तपाईँको डाइरेक्टली उहाँले तपाईँको के त तपाईँलाई हेर्दै हुनुहुन्छ, तपाईँ लुक्नु भएको छैन। अनि त्यसैले गर्दाखेरिमा प्रियजनहरू, अनि यहाँनिर पनि परमेश्वरले भन्नुहुन्छ कि निज अधिकार दिनुहुने देशमा पुगेर त्यसलाई चाहिँ अधिकार गर्ने देशमा कि त बसोबास गरेपछि, हेर्नुहोस्, त्यहाँनिर जब तिनीहरू चाहिँ स्थापित भइसकेपछि कुरा है, यो पूर्णता आइसकेपछिको कुरा हो। जस्तो कि उदाहरणको लागि तपाईँ पूर्णता आइसक्यो, जस्तो अघि मैले के भने भन्दाखेरिमा आर्थिक भौतिक कुरामा तपाईँ र हामी सम्पन्न हामी थिएनौँ, तर परमेश्वरले हामीलाई आर्थिक भौतिक कुरामा कि त सम्पन्न गर्नुभयो। अर्थात् हामी कमाइ हामी गरिराखेका छौँ, विभिन्न हामी जागिर हामी गरिराखेका छौँ, विभिन्न किसिमका पशुपालन हामी गरिराखेका, पक्षी पालन हामी गरिराखेका हुन्छौँ, गरिराखेका छौँ। अर्थात् भनौँ तपाईँ र हामीहरू चाहिँ विभिन्न किसिमको खेती अन्नबाली हामी गरिराखेका छौँ। त्यसको कारणले गर्दाखेरिमा हामी के त आशिषित भइराखेका छौँ। र तपाईँ यो पनि मान्नुहुन्छ कि स्वर्गको परमेश्वरले यो अनि के त मलाई चाहिँ अनुग्रह अनि आशिष दिँदै हुनुहुन्छ। इभन तपाईँका ती बालबालिकाहरू बच्चाहरू पनि असल पढाइमा छन्, असल ज्ञान र बुद्धि सिक्दैछन्, परमेश्वरलाई महिमा गर्दैछन्, सुरक्षित छन् अहिलेसम्म पनि। तपाईँ यो कुरामा पनि परमेश्वरलाई तपाईँ धन्यवाद तपाईँ चढाउनै पर्ने आवश्यकता हुन्छ। थाहा छ प्रियजन, जहाँ तपाईँलाई परमेश्वरले अधिकार दिनुभयो नि, जुन भूमिमा परमेश्वरले तपाईँलाई अधिकार दिनुभयो त्यो भूमिको उब्जनी पवित्र थोकबाट, पवित्र थोक खाइकन, त्यो अन्न खाइकन तपाईँ र हामी हष्टपुष्ट हामी भइराखेका छौँ। र तपाईँ र हाम्रो छोराछोरीहरू पढिराखेका छन् अनि ज्ञान र बुद्धि युज गरिराखेका छन्, ज्ञान र बुद्धि हासिल गरिराखेका छन् परमेश्वरको। हेर्नुहोस्, तपाईँ र हाम्रो छोराछोरी पनि के त असल तरिकाले पढ्नु, राम्रो तरिकाले पढिकन अनि उचाइसम्म पुग्नु, यो पनि एउटा आशिषित कुरा हो। अनि यो कहाँबाट आएको हो त भन्दाखेरिमा स्वर्गको परमेश्वरबाट नै सबै कुराहरू त आइराखेको छ। अन्न बाली खेतीहरूमा हामी मेहनत हामी गरिराखेका छौँ है, त्यो परमेश्वरले हामीलाई मेहनत गर्न दिनुभएको हो। त्यो भूमिको उब्जनीबाट हामी खाइकन कि त हामी यहाँनिर आफ्नो बालबच्चाहरू हामी पालन पोषण हामी गरिराखेका हामी छौँ, धन हामी आर्जन हामी गरिराखेका हामी छौँ। यो सबै परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको हो। आमेन। हामीलाई थाहा छ सबै कुराहरू। त्यसै कारणले गर्दाखेरिमा अब यहाँनिर बसोबास गरिसकेपछि अर्थात् हामी पूर्णता पाइसकेपछि मलाई थाहा छ कतिजना प्रेयरमा हुनुहुन्छ पूर्णता आउनको लागि, किनभने हाम्रो प्रत्येक दिन नयाँ नयाँ डिमान्ड जो छ होइन, प्रत्येक साल नयाँ, प्रत्येक दिन नयाँ हाम्रो डिमान्डहरू हुन्छ।
हामी अस्ति भर्खर हामी जनवरीमा फर्स्ट विकमा जनवरीमा प्रवेश गर्ने बित्तिकै हामीले के त प्रार्थना हामीले गऱ्यौँ। यस्तै यस्तै किसिमको डिमान्डहरू हामीले बतायौँ, प्रभु मलाई चाहियो भनेर हामी भन्यौँ। अर्थात् हामी यस्तो हामी कोही पश्चाताप पनि हामी गऱ्यौँ। अर्थात् अहिले पनि हाम्रो चाहिँ के त प्रभु मलाई एउटा कार चाहियो है, प्रभु मलाई एउटा मोटरसाइकल चाहियो, प्रभु मेरा सम्पूर्ण लोनहरू के त सम्पूर्ण लोनहरू म चुक्ता गर्न सकौँ, मलाई ज्ञान बुद्धि दिनुहोस् भनेर हामीले भन्यौँ। अनि के त हामी परमेश्वर समक्ष राखेको के त एउटा चाहिँ प्रार्थना हो। प्रियजनहरू, कतिपय यस्ता हामी राखिराखेका छौँ, जस्तै हामीले हिजो राख्यौँ यस्ता प्रेयरहरू र परमेश्वरले त्यो पनि पुरा गर्नुभयो। कतिपय हामी जग्गा जमिनको बारेमा हामीले भन्यौँ, प्रभु हामीलाई यो जग्गा जमिन हामीले दिनुहोस् ताकि हामी भोग चलाउन गर्न सकौँ। र परमेश्वरले तपाईँले दिनुभयो पनि, तपाईँले निज सम्पत्ति पनि दिनुभयो, निज अधिकार गर्नलाई पनि दिनुभयो र तपाईँ खुसी पनि हुनुभयो। हेर्नुहोस्, अब के गर्ने त है? त्यसैले हामीले बाइबलले के भन्छ, जब सम्पन्न भइसकेपछि, जब आशिषित भइसकेपछि, भनेको ठाउँमा जब पुगिसकेपछि, अनि त्यसपछिको कुरा के त? हेर्नुहोस् प्रियजनहरू, बाइबलले के भन्छ यहाँनिर? परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट, हेर्नुहोस् के भन्छ बाइबलले, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट, जुन चाहिँ त्यहाँनिर चाहिँ तपाईँले आशिषित ठाउँ राख्नुभएको छ, जहाँबाट तपाईँले आशिष दिइराख्नु भएको छ, चाहे तपाईँको जागिरबाट होस्, तपाईँको गाई भैँसीबाट होस्, चाहे तपाईँको अन्नबालीबाट होस्, होइन, देशको भूमिबाट यहाँनिर भन्छ। भूमि भनेको एउटा के त बिउ राख्ने ठाउँ, बिउ राख्ने त्यो जमिन, त्यो भूमिबाट चाहिँ हेर्नुहोस्, जस्तै कि कोही तपाईँ जागिर तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँ भूमि त्यहाँ तयार गर्नुहुन्छ, तपाईँ जागिर गर्दै हुनुहुन्छ, तपाईँले इक्जाम्पल म दिन्छु, तपाईँ जागिर तपाईँ गर्दै हुनुहुन्छ, त्यहाँनिर तपाईँ भूमि तपाईँ तयार गर्नुभएको छ, त्यो भूमिमा तपाईँ के त मेहनत गर्दै हुनुहुन्छ। खालि त्यो कोदालो खन्ने, कोदालोले होइन, खेतमा खन्जो माटो खन्ने मात्र त्यति मात्र भूमि होइन। हेर्नुहोस्, तपाईँ हाम्रो हृदय पनि एउटा असल भूमि हो, जहाँ चाहिँ हामीले त बिउ हामी रोप्ने गर्छौँ, त्यो भनेको परमेश्वरको वचनको बिउ। हालेलुया। तपाईँहरू सबैजनाको हृदय एउटा असल भूमि, मलिलो जमिन हो, जहाँ चाहिँ मैले अहिले के त बिउ रोप्दैछु। म अहिले चाहिँ बिउ रोप्दैछु तपाईँहरूको हृदयमा, अहिले बिउ रोप्दैछु। आमेन। र मलाई विश्वास छ कि जब म यो बिउ अहिले रोप्दैछु, केही समयपछि सायद हप्ता दिन लाग्न सक्छ, सायद महिना दिन लाग्न सक्छ, सायद वर्ष दिन पनि लाग्न सक्छ। यो बिउ जुन चाहिँ म रोप्दैछु, यो बिउ चाहिँ अवश्य पनि के त उम्रिनेछ, त्यसले फल फुलाउनेछ। त्यो फलबाट, त्यो हृदयबाट आएको त्यो फल जुन छ नि, तपाईँले फल फुलाउनुहुन्छ, त्यो म देखिराखेको हुन्छु। र त्यो फल चाहिँ अनि म लिएर आएर परमप्रभु परमेश्वरको सामुन्ने म राख्नेछु। बुझ्नुहुन्छ सबैजना? अहिले म त्यही गर्दैछु, किनभने मलाई विश्वास छ कि यो जुन तपाईँ सुन्दै हुनुहुन्छ नि, अब तपाईँ अगाडि फल लिएर आउनुहुन्छ। हालेलुया, आमेन। किनभने तपाईँहरू भूमि हुनुहुन्छ। म अहिले खनजोत गर्दैछु अहिले तपाईँहरूको हृदयमा। त्यहाँनिर जसरी खनजोत गरेको जब म बिउ रोप्छु नि, त्यसपछि तपाईँ फुलाउनुहुन्छ, त्यो फल अनि के त म परमेश्वरको वेदीमा लिएर आउनेछु, त्यो पनि अगौटे फल लिएर आउँछु। हो, त्यसै कारणले गर्दा तपाईँ जहाँ तपाईँ जागिर गर्दै हुनुहुन्छ, जहाँ तपाईँ जब गर्दै हुनुहुन्छ नि, त्यो पनि तपाईँले के त एउटा असल तपाईँले चाहिँ भूमि तपाईँ तयार गर्नुहुन्छ। त्यहाँनिर तपाईँ खनजोत गर्नु, त्यो खनजोत गर्नु, तपाईँको काम गर्नु, तपाईँ मेहनत गर्नु, त्यहाँनिर त्यो मेहनतको फल अनि त्यसपछि तपाईँ पाउनुहुन्छ। अनि त्यसपछि त्यो भूमिको मेहनतको फल जब तपाईँ लिएर आउनुहुन्छ, तपाईँको त्यसबाट पनि तपाईँले त अगौटे फल वर्षको एकचोटि तपाईँले त्यो अगौटे फल तपाईँ चढाउनुहुन्छ। हेर्नुहोस्, त्यो भूमि त्यो हो। आमेन। जस्तै कि अब बुवाले अब गाई भैँसी पालन गर्नुहुन्छ होइन, उहाँले कमाइ गर्ने, उहाँले मेहनत गर्ने एउटा चाहिँ त्यो भूमि हो त्यो, जहाँ उहाँले मेहनत गर्नुहुन्छ, त्यसबाट चाहिँ के त उहाँले इन्कम लिनुहुन्छ र परमेश्वरले दिनुभएको कारणले गर्दाखेरिमा अनि उहाँले फेरि के त अनि त्यसबाट आएको आर्जनबाट उहाँले अगौटे फल दशांश उहाँले चढाउनु पर्ने हुन्छ। अस्ति भर्खरै यहाँनिर गाई बियाएको थियो, यता चौरतिर गाई बियाएको रहेछ। अनि त्यसपछि चाहिँ त्यो गाई बियाएको पहिलो दुध जुन हुन्छ नि, पहिलोचोटि तानेको त्यो दुध त्यो लिएर आइदिएको रहेछ घरमा, अगौटे फल, पहिलो फल जुन दुध हुन्छ नि त्यो चाहिँ ल्याइदिएको रहेछ। मैले भने प्रभु तपाईँलाई धन्यवाद होस्, अनुग्रह गर्नुहोस्, स्वस्थ राख्नुहोस्।
हरेक चिजको हेर्नुहोस्, हरेक पहिलो ब्याएका पहिलो जति पनि अन्न बालीहरू। त्यसै यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा भूमिबाट उब्जने सबै किसिमका, एउटा जब भूमि हुन्छ त्यहाँनिर उम्रिन्छ थुप्रै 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 थोकहरू त्यहाँनिर उम्रिन्छ प्रियजन, होइन? ती प्रत्येक थोकको चाहिँ बाइबलले भन्छ भूमिबाट उब्जने सबै किसिमका उब्जनेको अगौटे फल। अगौटे फल भनेको पहिलो फल, छुट्याइएको पहिलो फल, अरूभन्दा अलगै किसिमको त्यो शुद्ध अनि पवित्र हुन्छ। हेर्नुहोस्, पहिलो जन्मेको अर्थात् पहिलो। त फेरि एउटै भूमि जसरी हामी खेतीबारी, यो भूमि भन्ने बित्तिकै हाम्रो माइन्डमा के आउँछ भन्दाखेरिमा यो भूमि, भूमिकै कुरा गरौँ। तपाईँ यतै हेर्नुहोस्, एउटै भूमिमा एउटै जमिनमा कुन कुन थोक लगाएको छ? प्याज लगाइएको छ, लसुन लगाएको छ, आलु पनि त्यसैमा छ, काउली पनि त्यसैमा छ, अनि अरू मुला पनि त्यसैमा छ, अरू भन्नुहोस् त, टमाटर पनि त्यसैमा छ, के अरे भेन्डा पनि त्यसैमा छ, खुर्सानी पनि छ, बङ्गला पनि छ, सिमी पनि छ, ल धनियाँ पनि छ, अरू गाजर पनि रहेछ, पालुङको साग पनि रहेछ, ल बर्कोली पनि रहेछ, ल अब त्यही जमिनमा कुखुरा पाल्ने पनि छ, त्यही जमिनमा बङ्गुर पाल्ने पनि छ, ल एउटै जमिनमा। हेर्नुहोस्, 10 लगभग 15, 10, 15, 16, 15, 20 थोकहरू छन् एउटै भूमिमा। बाइबलले के भन्छ ल हेर्नुहोस्, तपाईँ हामीलाई कति आशिषित परमेश्वर पार्नुभएको छ। एउटा भूमि परमेश्वरले दिनुभयो, त्यो भूमिमा कति हामी फल पाउँदो रहेछौँ अनि कसरी यो सम्भव भइराखेको छ त? एउटै भूमिमा यति धेरै फलहरू, होइन, यति धेरै हामीले चाहिँ लगाइराखेका छौँ। यो स्वर्गको परमेश्वरको अनुग्रह हो। आमेन। अब बाइबलले के भन्छ त भन्दाखेरिमा अब ती जति पनि छन् भूमिमा ती उब्जनेहरूमा फलेका ती फलहरूको प्रत्येकको चाहिँ के त प्रभुले भन्नुहुन्छ पहिलो अगौटे फल चाहिँ तिमीहरूले लिएर आउनु भनेर भन्छ। किन लिएर आउनु? किन लिएर आउने? किनभने स्वर्गको परमेश्वरले तपाईँलाई भूमि दिनुभएको छ, तपाईँलाई निज, तपाईँलाई सम्पत्ति दिनुभएको छ। परमेश्वरले अधिकार गर्न तपाईँलाई चाहिँ परमेश्वरले भूमि दिनुभएको छ। त त्यो भूमिबाट आएको जति पनि थोक हुन्छन् ती सबै परमेश्वरले नै उमार्नु भएको हो। तपाईँ हात, तपाईँ नङ्ग्रा, तपाईँ के आउनुभयो, तपाईँको परमेश्वरले बुद्धि ज्ञान दिनुभयो, तपाईँ चाहिँ अनि के त त्यो बुद्धि ज्ञान तपाईँ युज गर्नुभयो, तपाईँले परमेश्वर सन्तुलित दिमाग दिनुभयो, तपाईँलाई परमेश्वरले चाहिँ एउटा हृदय दिनुभयो, तपाईँलाई मन दिनुभयो, तपाईँको खुट्टा सही सलामत छ, तपाईँ हाम्रो हात चाहिँ सही सलामत छ, आँखा सही सलामत छ, जसले गर्दाखेरि हामी के त त्यो भूमिमा आज हामी के त हामीहरू मेहनत गरिराखेका छौँ। र त्यो भूमि चाहिँ कसको हो त? परमेश्वरको। त्यो परमेश्वरको भूमिमा फलेको फल जुन हामीलाई दिनुभएको छ, त्यो भूमिमा फलेको फल चाहिँ सबभन्दा पहिले चाहे त्यो जन्मेको होस्, चाहे त्यो फलेको होस्, सबभन्दा पहिले परमेश्वरतिर आउनुपर्छ। किनभने परमेश्वरले हामीलाई त्यो भूमि दिनुभएको हो। अब हामी परमेश्वरलाई छल्न सक्छौँ त? भन्नुहोस् न सबैजना, हामी छल्न सक्छौँ परमेश्वरलाई? भन्न सक्छौँ कि म दिन्न भनेर? हामी भन्न सक्छौँ आफ्नो मुखले, तर त्यहाँनिर चाहिँ हामी परमेश्वरको वचनलाई, परमेश्वरको जुन परमेश्वरले हामीलाई चाहिँ अनुग्रह दिनुभयो त्यसलाई हामी लत्याइराखेका हामी हुन्छौँ। हेर्नुहोस् प्रिय, बाहिर जानको लागि म प्रे गरिदिन्छु छोराहरूलाई। मलेसियामा छन्, दुबईमा छन्, कतारमा छन्, कति धेरैजना छोराहरू छन् है। म प्रार्थना गरिदिन्छु, ड्याड म जाँदैछु, मेरो लागि प्रे गरिदिनु होला भनेर। अहिले पनि कतिजना को को जाँदै, राजु जाँदै हुनुहुन्छ। अस्ति काठमाडौँ जाँदाखेरि उहाँले प्रार्थना गर्न आउनुभएको थियो, मैले प्रार्थना गरिदिएँ होइन। अनि सबैजना आउँछन्, ड्याड प्रे गरिदिनु होला भनेर होइन। अनि त्यसपछि प्रार्थना गरिन्छ, परमेश्वरले असल जब दिनुहुन्छ होइन। त्यो चाहिँ जब कसले दिनुभएको हो? परमेश्वरले दिनुभएको हो जब हो। त्यहाँ पनि अनि के त त्यो जति पनि कमाएको 10 अंशहरू होस् या त त्यो अगौटे फल, पहिलो फल सबैभन्दा पहिले होइन, पहिलो फल त के त परमप्रभु परमेश्वर हो। किनभने परमेश्वरले तपाईँलाई के त सफल पार्नुभएको हो। हालेलुया।
त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर चाहिँ बाइबलले भन्छ कि अनेक जति पनि छन् उब्जनीहरू, जति पनि थोकहरू छन्, ती सबै यसै कारण चाहिँ परमप्रभु परमेश्वर पिताले माग्नु भएको हो, होइन, भन्नुभएको हो कि ताकि हामी सदा परमप्रभु परमेश्वरको के त कनेक्ट हामी हौँ, उहाँलाई याद गर्न सकौँ, उहाँको अनुशासनमा हामी रहन सकौँ। जब हामी एउटा आज्ञाकारी हामी हुन्छौँ भने अनेक अनेकन परमेश्वर अझै हामीलाई दिनुहुन्छ। एक कट्ठा जमिनमा हामी राम्रोसँग हामी खेती अन्नबाली हामी लगाउन सक्छौँ भने हेर्नुहोस्, परमेश्वरले हामीलाई अझै दुई कट्ठा दिनुहुन्छ। एउटा एकै कट्ठामा राम्रोसँग हामी उब्जनी हामी गर्न इभन भनौँ, यही अब हामी हेरौँ, जसरी बुवा हुनुहुन्छ, म एक कट्ठामा अब राम्रोसँग म खेतीबारी लगाउन सक्दिनँ भने के उहाँले मलाई दुई कट्ठा मलाई जिम्मेवारी दिनुहुन्छ त? अवश्य पनि दिनुहुन्न, होइन? हो, त्यसै कारणले गर्दाखेरिमा यी प्रत्येक कुराहरूमा जसरी हामी आज्ञाकारी हामी हुन्छौँ, त्यसपछि परमेश्वरले हामीलाई थप वृद्धि वृद्धि गराउँदै, वृद्धि गराउँदै उहाँले लिएर जानुहुन्छ। यस्ता अनेकौँ आशिषमय कुराहरू छन् जुन चाहिँ भोलि म सकभर म तपाईँहरूलाई दिने कोसिस गर्नेछु। हुन्छ, भोलि म तपाईँलाई दिने कोसिस गर्नेछु। त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर चाहिँ किन हामी चाहिँ अगौटे फल दिइराखेका छौँ? यत्तिकै हल्चोको भरमा दिइराखेका छौँ अगौटे फल? परमेश्वरको वेदीमा हामी यत्तिकै यत्तिकै हामी दिइराखेका छौँ त? होइन, यसमा केही रिजन छ। परमेश्वर खुद भन्दै हुनुहुन्छ कि जहाँ चाहिँ मैले तिमीहरूले निज अधिकार गर्न दिएको जुन जुन दिएँ नि, त्यो भूमिबाट चाहिँ तिमीहरूले चाहिँ प्रत्येक थोकहरूबाट तिमीहरूले चाहिँ के त अगौटे फल चाहिँ उब्जनीको, सबै किसिमका उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नै नाउँ राख्नलाई छान्नुभएको ठाउँमा हेर्नुहोस् लैजाऊ भनेर भन्छ। जहाँनिर चाहिँ स्वर्गको परमेश्वरले ठाउँ तयार गर्नुभएको छ, यो ठाउँमा लिएर आऊ है भनेर जसरी परमेश्वरले चाहिँ भन्नुभएको छ नि, हो त्यहाँनिर चाहिँ लिएर जानुपर्ने आवश्यकता। कतै हामी बाटोमा छोड्ने, कतै हामी यसलाई दिने उसलाई दिने, त्यो होइन। हेर्नुहोस्, एकचोटि हामी इन्डिया हामी गएका थियौँ, कति बडो बाटो कुरालाई घुमाएर एउटालाई के भन्यो भन्दाखेरिमा लगभग दुई तिनजना यस्तै प्रश्नहरू सोधे है, 10%को बारेमा, दशांशको बारेमा क्वेसन के गर्छ भन्दाखेरिमा के यो 10 अंश चाहिँ हामीहरू चर्चमा नदिएर हामीहरू चाहिँ कतै यो लुला लङ्गडा अन्धलाई दिँदा हुन्न र भनेर भन्छ है। वास्तवमा भन्दाखेरि त्यो कहिले पनि दशांश दिएकै थिएन। दशांश जब कुरो त्यहाँनिर आयो त्यसपछि उसले त लुला लङ्गडा अन्धलाई सम्झियो है, लुला लङ्गडा अन्धलाई सम्झियो। हेर्नुहोस्, दान दिने कुराहरू जुन हुन्छ नि, हेर्नुहोस्, तर बाइबलले के भन्छ? त्यो ढुकुटीमा लिएर आऊ। सबैभन्दा पहिले फर्स्ट परमेश्वरको सामुन्ने त्यो ल्याउनै पर्छ। सबभन्दा पहिले पुजारी कहाँ ल्याउनै पर्छ। अनि त्यसपछि चाहिँ त्यहाँनिर पुजारीले के गर्छ, कुन चाहिँ टुहुरा टुहुरीलाई दिने, कुन चाहिँ विधवालाई दिने, होइन, कुन चाहिँ भोका नाङ्गालाई दिने, अर्थात् त्यसलाई कसरी चाहिँ समायोजन गर्ने, त्यसपछि चाहिँ परमेश्वरको स्पिरिटले त्यहाँनिर चाहिँ देखाउन थाल्छ परमेश्वरको आत्माले। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरिमा अनि यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दाखेरिमा अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूको परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा लैजाऊ। एउटा निश्चित एउटा ठाउँ छ जहाँनिर पुजारी हुन्छ, परमेश्वर राख्नुभएको त्यो जन हुन्छ। त्यसलाई किन विश्वास गर्ने त? किन त्यहाँनिर चाहिँ लिएर आउने? एउटा ठाउँमा किन लिएर आउने? किनभने त्यहाँनिर परमेश्वरको एउटा जन हुन्छ। अब तपाईँ भन्न सक्नुहुन्छ यही नै ल्याउनु पर्ने आवश्यकता के त? किनभने त्यहाँनिर परमेश्वरको जन जब हुन्छ, जब तपाईँ त्यो परमेश्वरको जनलाई तपाईँ ग्रहण गर्नुहुन्छ, उहाँमा तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ स्वर्गको परमेश्वरले तपाईँ विश्वास गर्नुहुन्छ। जस्तो कि अहिले उदाहरणको लागि तपाईँ यो वचन जुन तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँ विश्वास योग्य तपाईँ गरेर तपाईँ सुन्नुहुन्छ भने स्वर्गका परमेश्वरले तपाईँ विश्वास तपाईँ गर्नुहुन्छ। तपाईँ विश्वास योग्य भएर तपाईँ सुन्नुहुन्न भने स्वर्गका परमेश्वर तपाईँ विश्वास तपाईँ गर्नुहुन्न। हेर्नुहोस्, किनभने 100% यो परमेश्वरको वचनबाट नै सबै वचनहरू आइराखेको छ। बाइबलले के भन्छ भन्दाखेरिमा मैले पठाएको व्यक्तिलाई यदि तिमीहरूले ग्रहण गर्यो भने मलाई ग्रहण गर्नेछौ। अर्थात् जसलाई मैले पठाएको छु यदि तिमीहरूले त्यसलाई ग्रहण गर्यो भने तिमीहरूले मलाई ग्रहण गर्नेछौ। हेर्नुहोस्, अनि त्यो खास चाहिँ परमेश्वरले चाहिँ जुन ठाउँ उहाँले तयार गर्नुभएको छ त्यो खास आफ्नो व्यक्ति उहाँले चाहिँ राख्नुभएको हुन्छ। त्यो ठाउँमा चाहिँ तपाईँ हामी ल्याउनु पर्ने आवश्यकता हुन्छ। जुन चाहिँ अहिले जहाँ छौँ, जुन ठाउँमा हामी छौँ, परमेश्वरको वेदी, परमेश्वरको महिमा गर्ने एउटा निश्चित एउटा ठाउँ हामीले बनाएका छौँ। आमेन। चर्च, त्यहाँनिर चाहिँ के त हामीहरू त्यो चाहिँ लिएर हामी आउँछौँ। हालेलुया। अनि त्यसपछि बाइबलले के भन्छ? र त्यस बेला तत्कालीन पुजारीलाई भन। हेर्नु, पुजारीको नाम आइराखेको छ त्यहाँनिर। अघि मैले भने नि, पुजारी त्यहाँनिर हुन्छ, एउटा सेट नै हुन्छ त्यहाँनिर, परमेश्वरको जन मानिस हुन्छ त्यहाँनिर। पुजारीले भन, उहाँले हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भने परमप्रभु तपाईँको परमेश्वरको अघि म स्वीकार गर्छु। हेर्नुहोस्, यो जसले लिएर आउँछ नि उसैले भन्ने कुरा हो। के भन्दैछ? फेरि पनि रिपिट गरौँ। जसरी अब परमप्रभु परमेश्वरले चाहिँ जहाँ चाहिँ लिएर जाने कुरा जसरी उहाँले गर्नुभयो, त्यहाँ लिएर आउनुभयो, तपाईँले सम्पन्न पार्नुभयो, तपाईँले आशिषित पार्नुभयो। अनि त्यसपछि उब्जनीको चाहिँ अगोटे फल चाहिँ तपाईँ अब त्यो पुजारी कहाँ तपाईँ लिएर तपाईँ गइसक्नुभयो त्यहाँनिर। अब तपाईँले भन्नुपर्ने के त? अब यतिकै त्यहाँनिर छोडेर तपाईँ जानु होइन। तपाईँको हृदयमा एउटा वचन हुन्छ, तपाईँको सङ्कल्प हुन्छ, तपाईँको हृदयमा केही एउटा वचन हुन्छ अवश्य पनि। त्यो के हो त भन्दाखेरिमा बाइबल यहाँनिर हुन्छ, र त्यस बेला तत्कालीन पुजारीलाई भन। हेर्नुहोस्, पुजारीलाई नै भन्नुपर्ने आवश्यकता के त? किनभने त्यो पुजारीलाई स्वर्गको परमेश्वरले राख्नुभएको। आमेन, हालेलुया। पुजारीलाई भन्नुपर्ने अर्थात् भनौँ त्यहाँनिर वेदीमा आएर चाहिँ आफूले चाहिँ गुनगुनाउनु पर्ने, तपाईँले प्रार्थना गर्नुपर्ने। अर्थात् तपाईँले कुनै अस्ति जसरी कि एउटा मलबाट त्यो एउटा बोका आएको थियो, खसी, खसी कि बोका आएको थियो एकचोटि। यो चाहिँ मैले परमप्रभु परमेश्वर पितामा चाहिँ भाकल गरेको थिएँ चढाउनको लागि, अर्थात् यसै कारणले गर्दाखेरि म यो चढाउँदैछु भनेर भन्नु। त्यो हृदयबाट के आयो त? मैले भाकल गरेको थिएँ, अर्थात् म चाहिँ परमप्रभु परमेश्वर पितामा चाहिँ दिन्छु, उहाँको वेदीमा चढाउँछु भनेर चाहिँ उहाँले एउटा सङ्कल्प एउटा गर्नुभएको कारणले गर्दाखेरि त्यो चाहिँ उहाँले लिएर आउनुभएको थियो। आमेन, हालेलुया। उहाँले लिएर आउनुभएको थियो। त्यसै कारण त्यो चाहिँ उहाँको आवाज मुखबाट निस्क्यो। त्यसै कारणले गर्दाखेरिमा अब त्यहाँनिर चाहिँ पुजारीलाई उनले भन्यो, पुजारीले यहाँनिर भन्छ कि पुजारीलाई भन, जुन चाहिँ स्वर्गको परमेश्वरको चाहिँ एउटा प्रतिनिधित्व उसले गरिराखेको छ। स्वर्गको परमेश्वरको जे जे चाहिँ म्यासेज अर्थात् स्वर्गको वचन जे दिइराखेको छ, त्यो चाहिँ के त ती मानिसहरू, त्यो इजरायलीहरूलाई, ती परमेश्वरको जनलाई उसले के त दिइराखेको छ, होइन? त्यसै यहाँनिर के भनौँ, अब के भन्ने त हामी जुनसुकै थोक हामी लिएर आउँछौँ अन्नबालीहरूबाट, होइन? आफ्नो हृदयमा एउटा केही त हुन्छ नि। अन्त यहाँनिर के भन्छ भन्दाखेरिमा, जब हामीलाई दिन्छु भनी हाम्रा पिता पुर्खासँग प्रतिज्ञा गर्नुभएको देशमा म आइपुगेँ भने परमप्रभु तपाईँको परमेश्वरको अघि म स्वीकार गर्छु। अर्थात् म चाहिँ आशिषित भइसकेँ है, म चाहिँ यो भूमिमा काम गर्न लागेँ, तपाईँले जुन चाहिँ मलाई दिनुहुन्छ भन्ने तपाईँले भन्नुभएको थियो, त्यो चाहिँ मैले प्राप्त गरिसकेँ। त्यो प्रमाण के त? अगोटे फल। बुझ्दै हुनुहुन्छ सबैजना? किनभने ल उदाहरणको लागि परमेश्वरले मलाई भन्नुभयो, तँलाई चाहिँ म 1 बिघा जमिन दिनेछु। 1 सालपछि, 2 सालपछि, 3 सालपछि मैले त्यो प्राप्त गरेँ। मानौँ पाँचौँ सालमा मैले प्राप्त गरेँ 1 बिघा जमिन। किनभने परमेश्वरले मलाई भन्नुभएको थियो कि म तँलाई 1 बिघा जमिन म दिनेछु, यति यति हेक्टरमा जमिन तँलाई म दिनेछु। र 5 वर्षपछि म त्यो प्राप्त गरेँ। प्राप्त गरिसकेपछि म त्यसमा के त खनजोत गर्छु, अन्न बाली लगाउँछु, जुनसुकै बाली लगाउँछु। अनि त्यसपछि के त त्यसमा लगाएको चाहिँ उब्जनीको पहिलो फल म लिएर आउँछु। किन लिएर आउँछु त? किनभने स्वर्गको परमेश्वरले मलाई भन्नुभएको थियो कि 1 बिघा जमिन चाहिँ तिमीलाई चाहिँ म दिनेछु अथवा तिमीले प्राप्त गर्नेछौ भन्नुभएको थियो। र आज चाहिँ मैले चाहिँ प्राप्त गरेँ, जसको कारणले गर्दाखेरिमा आज चाहिँ म परमप्रभु परमेश्वरको सामने चाहिँ के त अगोटे फल, त्यो भेटी लिएर आएको छु। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो चाहिँ मैले लिएर आएको छु। हो, त्यसै अब हामी प्रार्थना हामी गर्छौँ, विभिन्न किसिमको अन्नबाली हामी लगाउँछौँ, वर्षौँ हामी लगाइराखेका हुन्छौँ, हामी जान्छौँ, खेतजोत गर्छौँ र हामी प्रार्थना पनि गर्छौँ, बिहान बेलुका आफ्नो अन्नबालीहरूको लागि प्रार्थना गर्छौँ र हामी लगाउँछौँ, बिउ छर्छौँ, फेरि रोप्छौँ, त्यसबाट फल फल्छ र हामी प्रार्थना निरन्तर गरिराखेका हुन्छौँ। र हामी त्यो के त लिएर आउँछौँ हामी परमेश्वरको वेदीमा, पुजारीको हामी लिएर आउँछौँ। त्यो लिएर आइसकेपछि किन हामीले लिएर आउँछौँ त? तपाईँ हाम्रो एउटा हृदयमा के हुन्छ त?
हामीले बुझ जान्नुपर्ने आवश्यकता हुन्छ। विश्वासयोग्य हुनुहोस् यी सबै कुराहरूमा। आमेन। किन हामी लिएर आउँछौँ त भन्दाखेरिमा हिजो मैले प्रार्थना गरेको थिएँ, घुँडा टेकेर प्रार्थना गरेको थिएँ, परमेश्वर आज मलाई सफल पार्नुभयो। जुन जुन बालीको लागि मैले प्रार्थना गरेको थिएँ, त्यो परमेश्वरले चाहिँ मलाई आज दिनुभयो। त्यसको चाहिँ अगौटे फल मैले लिएर आएको छु। स्वर्गको परमेश्वरले धन्यवाद होस्। आमेन। हालेलुया। त्यो चाहिँ एउटा सङ्कल्प, अर्थात् प्राप्त गरेको, पुरा भएको चिज हुन्छ नि, त्यो चाहिँ लिएर आउँछ। जसले चाहिँ अगौटे फल, पहिलो फल चाहिँ हामी लिएर आउँछ, किनभने हामीले सफल पार्नुभएको छ स्वर्गको परमेश्वर। अनि त्यसपछि 4 पदमा यसरी भन्छ बाइबलले, तब पुजारीले तिमीहरूका हातबाट त्यो डालो लिएर परमप्रभु तिमीहरूका परमेश्वरको वेदीको अघि तिनले राखिदिनेछ। तब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको सामुन्ने यसो भन्नु। हेर्नुहोस्, अब जब ती इजरायलीहरू लिएर जसरी तपाईँहरू लिएर आउनुहुन्छ, त्यसपछि यहाँको पुजारीले अनि यहाँनिर चाहिँ के भन्छ त अब भन्दाखेरिमा, तिमीहरूको हातबाट चाहिँ त्यो चाहिँ पुजारीको डालो जो हुन्छ, जुन चाहिँ अगोटे फल जसरी हुन्छ, त्यो अगोटे फल चाहिँ के त यहाँ परम परमेश्वरको जन हुन्छ, उसले चाहिँ डालो लिएर हातमा राख्नेछ। त्यो चाहिँ के त परम परमेश्वरको सामने राख्नेछ, अर्थात् त्यो चाहिँ वेदीमा राख्नेछ। राखिसकेपछि यहाँनिर बाइबलले के भन्छ? राखिदिनेछ। तब फेरि पनि इजरायलीहरूको बारम्बार यो स्वीकार गराउँदैछ है, किन यो लिएर आउने? आफ्नो पनि यहाँनिर केही दायित्व छ। तपाईँ यहाँ आउनुभयो, सट्ट यहाँ राखेर जानुभयो, त्यति होइन। हेर्नु, तपाईँ प्रार्थना तपाईँ गर्नुहोस्, तपाईँ प्रे तपाईँ गर्नुहोस्, यसमा तपाईँको सङ्कल्प हुन्छ केही, तपाईँ किन लिएर आउनुभयो त्यो तपाईँमा पनि भर पर्छ। हेर्नुहोस्, त्यसै यहाँनिर बाइबलले के भन्छ भन्दाखेरिमा, तब तिमीहरूले आफ्नो परमप्रभु परमेश्वरको सामुन्ने यसो भन्नु, मेरा पुर्खा फिरन्ते आरामी थिए, उनी आफ्नो सानो परिश्रमबाट मिश्रमा गई प्रवास बसे, अनि त्यहाँ उनीहरूबाट एक महान सामर्थ्य र असंख्य जाति उत्पन्न भयो। तब मिस्रीहरूले निष्ठुर व्यवहार गरेर हामीलाई दुःख दिएर कठोर कठोर दासत्वमा राखे। तब हामीले परमप्रभु हाम्रा पुर्खाको परमेश्वरलाई पुकार गर्यौँ र उहाँले हाम्रो स्वर सुन्नुभयो र हाम्रा पीडा, कठिन श्रम र हामीमाथि भएको अत्याचारलाई देख्नुभयो। यसकारण परमप्रभुले हामीलाई आफ्नो प्रतापी हात र फैलाएको पाखुराले ठुलो आतङ्क, आश्चर्य चिन्ह र अचम्मका कामहरू देखाएर मिश्रबाट निकाली ल्याउनुभयो। उहाँले हामीलाई यस ठाउँमा ल्याएर यो दुध र मह बग्ने देश दिनुभयो। अब हे परमप्रभु, मलाई दिनुभएको भूमिबाट अगौटे फल मैले तपाईँकहाँ ल्याएको छु। परमप्रभु तिमीहरूको परमेश्वरको सामने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु। सबैले बुझ्नुभयो? यो इजरायलीहरूमा भएको एउटा चाहिँ एकदमै डरलाग्दो एउटा घटना थियो। हेर्नुहोस्, जुन चाहिँ हामी प्रस्थानको पुस्तकमा हामीले पढेका छौँ। त्यो घटना के त भन्दाखेरिमा 400 वर्षसम्म, हेर्नुहोस्, 400 वर्षसम्म ती इजरायलीहरू मिश्रको राजाको दासत्वमा थिए। तिनीहरू पहिला थोरै थिए, यति थिए, यति थोरै थिए। हेर्नुहोस्, जब तिनीहरू मिश्रमा गए, त्यहाँनिर दासको रूपमा तिनीहरू काम गर्न पुगे। जब तिनीहरू परमप्रभु परमेश्वरलाई पुकार गरे, अनि त्यसपछि त्यहाँनिर कसलाई खटाए थाहा छ? मोशालाई। स्वर्गको परमेश्वरले मोशालाई खटाउनु भयो। त्यसपछि मोशाद्वारा चाहिँ ती इजरायलीहरूलाई चाहिँ परमप्रभु परमेश्वरलाई निकाल्नु भयो। हेर्नुहोस्, म त्यही बेला नै परमप्रभु परमेश्वरलाई के त फेरि पनि आफ्नो प्रतिज्ञा सम्झेर अनि दुध र मह बग्ने देशमा चाहिँ म तिमीहरूलाई लिएर जानेछु है भनेर उहाँले भन्नुभयो। अब यो बेलामा तपाईँ र हामीहरू आफ्नो कष्टलाई हामी सम्झौँ। त्यो बेलामा तपाईँ र हामीहरू चाहिँ अहिले त्यो बेलाको पुरानो सिजनको बारेमा हामी हेरौँ, पुरानो संसारिकमा हुँदाखेरि हामी कति घिनलाग्दा हामी थियौँ। हेर्नुहोस्, आफैले हेर्दा पनि अहिले चाहिँ कस्तो खालको म थिएँ भनेर यस्तो किसिमको आफैमा घृणा उत्पन्न हुन्छ अहिलेसम्म पनि। किन हामी यस्तो मनमा लाग्छ कि अहिले भर्खरै 10-12 वर्ष जसरी ख्रीष्ट यो विश्वासमा आएको, बरु बच्चैदेखि नै, जन्मदेखि नै हामी क्रिस्चियन भएको भए, अर्थात् ख्रीष्टलाई हामी पछ्याएको कति असल हुन्थ्यो, बरु हामी गलत काम त हामी पहिला गरेका हुन्थेनौँ। यस्तो किसिमको एउटा गुमान हुन्छ। कति आनन्दको जीवन परमेश्वरले दिनुभयो हामीलाई अहिले। अब पहिलाको जीवन तपाईँ हेर्नुहोस् त, तपाईँ जतिखेर पनि असफलै हुने है, तपाईँ जतिखेर पनि बिमार र रोगले पीडित हुने, घरमा जतिखेर पनि लडाइँ झगडा हुने, विभिन्न किसिमको असफलताहरू मात्रै हाम्रो अगाडि पछाडि घुमिराख्ने, पीडा हुने, कति हामी रोयौँ करायौँ, विभिन्न किसिमका दुःख र एउटा भूत र दुष्ट आत्मा पसेको थियो। भूत र दुष्ट आत्मा लागेर तिनीहरू छटपट छटपट कराइराखेका थिए, तर पनि स्वर्गको परमेश्वर तिनीहरूलाई मुक्त पार्नुभयो, दुष्ट आत्माबाट मुक्त पार्नुभयो। आज खुलेआम हिँडिराखेका छन् ती मानिसहरू। हेर्नुहोस्, हेर्नुहोस्, परमेश्वरले कहाँदेखि कहाँ पुर्याउनु भयो आज हामी सबैलाई। विभिन्न रोग बिरामी निको पार्नुभयो, विभिन्न किसिमका तपाईँ हाम्रो बालबच्चाहरूले आशिष र अनुग्रह दिइराख्नु भएको छ, आज्ञाकारी भइराखेको छ। हाम्रो बालबच्चाहरू अन्न बाली खेतीहरूमा हामी उब्जनी हामी पाइराखेका छौँ। हाम्रो विभिन्न किसिमका ती जहाँ हामी गइराखेका छौँ, होइन, जागिर हामी गरिराखेका छौँ, ती जब जागिरहरू परमेश्वरले हामीलाई आशिष अनुग्रह दिइराख्नु भएको छ। पहिले जुन हाम्रो पटक्कै थिएन, हेर्नुहोस्, त्यो तपाईँ सम्झना गर्नुहोस् र त्यसबाट स्वर्गको परमेश्वरले हामीलाई चाहिँ सफलता दिनुभएको कारणले गर्दाखेरिमा आज चाहिँ के त तपाईँ र हामीहरू त्यो स्वरूप आज चाहिँ हामी के त अगौटे फल, पहिलो फल हामी लिएर आएका छौँ। त्यसबाट हामीलाई के त समस्याबाट मुक्त गर्नुभएको कारणले गर्दाखेरिमा आज चाहिँ हामी जहाँ जता हामीले लिएर आउनुभएको छ स्वर्गको परमेश्वर, आज तपाईँले हामीलाई त्यहाँ हामी आशिषित भएका छौँ, हामी अनुग्रह भएका छौँ, हाम्रो हृदयमा शान्ति छ, हाम्रो हृदयमा प्रेम तपाईँ दिनुभएको छ, तपाईँ आफ्नो असंख्य ज्ञान र बुद्धिले हामीलाई भर्नुभएको छ। जसको कारणले गर्दाखेरिमा त्यसबाट के त हामी त्यसै कारणले गर्दाखेरि आज चाहिँ हामी तपाईँका चाहिँ अगौटे फल हामी लिएर आएका छौँ। आज यो ग्रहण गरिदिनुहोस्। यहाँनिर बाइबलले के भन्छ? अब हे परमप्रभु, मलाई दिनुभएको भूमिका अगौटे फल मैले तपाईँका ल्याएको छु। परमप्रभु तिमीहरूको परमेश्वरको सामुन्ने त्यो डालो राखेर उहाँलाई दण्डवत गर्नु भनेर भन्छ। आमेन। अनि हामी त्यो लिएर जसरी हामी आउँछौँ, हामी दण्डवत गर्छौँ। अर्थात् जुन भेटी तपाईँ लिएर आउनुहुन्छ, जुन चाहिँ तपाईँ अगौटे फल तपाईँ लिएर आउनुहुन्छ, त्यो चाहिँ के त दण्डवत हामी गरिराखेका हुन्छौँ। उहाँले दिनुभएको त्यो भूमिबाट हामी चाहिँ के त लिएर आएका अगौटे फल हामी दिइराखेका हुन्छौँ, परमेश्वरको सामने लिएर आएका हुन्छौँ। हालेलुया। त्यसै कारणले गर्दाखेरि हामी अगौटे फल किन लिएर आइराखेका छौँ त? यो कारणले गर्दाखेरि हामी ल्याइराखेका छौँ, किनभने परमेश्वरले हामीलाई के त उद्धार गर्नुभएको छ, हामीलाई अनुग्रह अनि आशिष दिनुभएको छ हामीलाई। त्यसैले हामी हरेक कुरामा जसरी हामीहरू चाहिँ आशिषित भइराखेका छौँ, ती हरेक कुरामा हामी परमेश्वर अगौटे फलले हामी चाहिँ के त प्रशंसा हामी गर्नुपर्ने आवश्यकता हुन्छ स्वर्गको परमेश्वर। अनि यो आफैमा एउटा चाहिँ आशिषित कुरा हो, होइन? अब यो कसरी दिने त्यसको लागि म भोलि तपाईँहरूलाई बताउने छु, होइन? तर यो पवित्र थोक यति मैले भने कि एउटा डल्ला जुन छ नि, मुछेको जुन पिठो जुन छ, त्यसबाट पनि तपाईँले यदि स्वर्गका परमेश्वरलाई तपाईँले चाहिँ त्यो दण्डवत गरिकन तपाईँले चाहिँ वेदीमा तपाईँ चढाउनुहुन्छ भने समस्त त्यो बाँकी रहेको ढिका आफसे आफ के त विश्वासले गर्दाखेरिमा शुद्ध हुन्छ, पवित्र हुन्छ। र तपाईँले चढाउनु भएको त्यो चाहिँ जुन चाहिँ अगौटे फल जुन छ, यदि पनि जस्तो कि मानौँ उदाहरणको लागि तपाईँले भूमिमा तपाईँको धेरै सयौँ तपाईँको चाहिँ भनौँ बोट चाहिँ त्यो कौली छ भने त्यसमध्येबाट पनि तपाईँ एकदमै असल थोक तपाईँ चाहिँ पहिलो फल तपाईँ वेदीमा तपाईँ लिएर आउनुहुन्छ भने ती सम्पूर्ण ती कौलीहरू के त शुद्ध हुन्छ परमेश्वरको नजरमा। हालेलुया। शुद्ध पर्ने हो, किनभने हामी पहिलो फल कसलाई हामी चढाइराखेको हुन्छ? परमेश्वरलाई, उहाँको वेदीमा हामी लिएर आइराखेका हुन्छौँ। जसको कारणले गर्दाखेरि बाँकी जति पनि हुन्छन् ती सबै बाइबलको वचनले नै प्रमाणित गर्दछ, ती समस्त ढिक्का नै के त शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यसैले यो कुरामा हामी चुक्न हामी हुन्न प्रियजना। र एउटा चाहिँ यसको बारेमा एउटा चाहिँ म टिचिङ नै म भोलि म लिएर आउनेछु, तपाईँहरू सबैजना ध्यान दिनुहोला। र विशेष गरी हामी वैशाख महिनामा यसलाई चाहिँ हामी गर्ने गर्छौँ र वैशाखमा पनि हामी गर्छौँ। र अहिले पनि जति पनि उब्जनी यो फलहरू अहिले पनि भनौँ न, फलहरू अहिले पनि उब्जनीहरू जति पनि छन् परिराखेका छन्। आज भर्खर बिहान खै हिजो कि कतिखेर चाहिँ यता उता टोलबाट चाहिँ एउटा खै के मुला अथवा खै के चाहिँ ल्याइदिएको थियो, त्यो अगौटे फल रहेछ त्यही टोलबाट। त्यो खानु लिएर अनि त्यसपछि परमेश्वरको वेदीमा लिएर राखिन्छ। अनि त्यसपछि मात्रै हामी तिनीहरूले त आफ्नो घरमा युज गरिराखेको हुन्छ। त्यो एकदमै महिमित काम हो। स्वर्गको परमेश्वरको वचन पुरा भइरहेको हुन्छ। त्यसैले अहिले पनि ती बालीहरू, त्यो फलहरू चाहिँ अहिले निस्कँदैछन् अहिले पनि, होइन? हो, त्यसै कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा ध्यान दिनुपर्ने आवश्यकता हुन्छ, किनभने विश्वास जब हामी गर्छौँ ख्रीष्टलाई, उहाँले नै सबै कुराहरू असल गर्दै जानुहुनेछ। आमेन, हालेलुया। र यो कसरी विशेष गरी यो बाहिर जति पनि बसेका छन्, जनवरी अहिले फेब्रुअरी लागेको छ, अब तिनीहरू 10% प्लस अनि अब पनि फलहरू तिनीहरू छुट्याइराखेको हुन्छन्। कसरी छुट्याइन्छ यसलाई, यसको बारेमा चाहिँ म तपाईँले भोलि दिनेछु। र जति पनि बाहिर छोराहरू हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ, स्वर्गको परमेश्वरले सबैजनालाई अनुग्रह आशिष दिनुभएको होस्। आमेन। हुन्छ, धन्यवाद परमेश्वरलाई। आजको वचन म यहीँ राख्न चाहन्छु। आमेन। धन्यवाद परमेश्वरलाई। आउनुहोस्, हामी फेरि जोडले हामी प्रभुलाई धन्यवाद दिनेछौँ।